जय जय धरणी, जय जय वराह, जय जय धरणी, जय जय वराह, जय जय धरणी, जय जय वराह, जय जय धरणी, जय जय रामानुज, जय रामानुज, जय रामानुज, जय रामानुज, जय रामानुज शेष गुरु। जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने। जय रामानुज, जय रामानुज, जय रामानुज शेष गुरु। जसले फेर्दा जोडले श्वास सारा जग यो ध्वस्त हुने। जय रामानुज, जय रामानुज, जय रामानुज शेष गुरु। जसले हेर्दा सारा जग यो श्री हरि पदमा मुग्ध हुने। जय रामानुज, जय रामानुज, जय रामानुज शेष गुरु। जसका दिव्यती गुण चिन्तनले भव सागर यो पार हुने। जय रामानुज, जय रामानुज, जय रामानुज शेष गुरु। यस्ता प्यारा प्रभुका पाउ भजदा आत्मा शुद्ध हुने। जय रामानुज, जय रामानुज, जय रामानुज शेष गुरु। यस्ता कोमल गुरुका पाउ भजदा आत्मा मुक्त हुने। जय रामानुज, जय रामानुज, जय रामानुज शेष गुरु। यस्ता कोमल गुरुका पाउ भजदा आत्मा मुक्त हुने। जय रामानुज, जय रामानुज, जय रामानुज शेष गुरु।
लौ न हरि वराह अवतार वराहक्षेत्र बस्नु भो आएर, कोका कोसी आउनु है स्नान गर्नलाई, जानुपर्छ वराहक्षेत्र मुक्ति पाउनलाई। कोका कोसी आउनु है स्नान गर्नलाई, जानुपर्छ वराहक्षेत्र मुक्ति पाउनलाई। हरि हरि जानुपर्छ वराहक्षेत्र मुक्ति पाउनलाई।
त्यहाँ जान त्यहाँ पुल अहिले पुल बनिरहेछ, बिचमा एउटा पुल बनिरहेछ र तलको अलिकति काम बाँकी छ। अनि यो अहिले गर्दै गर्दै गएर ऊ त्यहाँबाट टोटल सबैले रडले बाँधेर लगायो। ऊ त्यहाँबाट चाहिँ
400 सिँढी।
475वटा सिँढी बनिसक्यो, बनिसकेर तल एकातिरबाट पुगेको छ। हामी यतापट्टिको काम सक्छौँ, तर हामी यता अब धरणी माताको उतिर त्यता लागेपछि त्यता अलिकति यतापट्टिको काम लागेको छ र अलि राम्रो।
धरणी माता तिमीलाई नमन चरणमा, ढुक्क छु आमा म त हजुरको काखमा। बाँध्दैछु आमा प्रेमको धागो, लिनुहोला आमा हालेर अङ्गालो। मेरो परिवारमा प्रेम भरिदेऊ।
भगवानको कोका कौशिकी गङ्गाको गुप्तवरा भगवानको धरणी भूदेवी गोदाम्बा माताको।
मङ्गलमीश्वराय ते सुमङ्गलं मङ्गलमच्युताय ते सुमङ्गलं मङ्गलमन्तरात्मने सुमङ्गलं मङ्गलमब्धनावते सुमङ्गलं श्रीनिलयवाक्षसे सुमङ्गलं पद्मभवादिसेविते सुमङ्गलं पद्मजगन्निवासिने सुमङ्गलं चाश्रितमुक्तिदायिने स्थाणोदर्पणसुबाहुदण्डयो सुमङ्गलं मङ्गलमादिपुरुषे बालककोटिप्रतिमाय ते विभो चक्राय दैत्येन्द्रविनाशहेतवे शङ्खाय कोटीन्दुसमानते तथ्यादिनेशिकैः पश्चिस्याभ्यर्थिने तस्मै यतिराजाय मङ्गलम्। तुलामूलावतीर्णाय तोषिताखिलशूरये सौम्यजा मातृगुणये शेषांसायास्तु मङ्गलम्। वरवैषवसाम्राज्यकरवैभवशालिने गुरवे रङ्गराजाय मङ्गलं मङ्गलं पुनः। शासनपरैर्मदाचार्य पुरोगमैः सर्वैः पूर्वैराचार्यैः सत्कृतायास्तस्मै वराहाय लीलयोद्धरते महीं पुरमध्यगतो यस्य मेरुगणगणायते। भूवराह भगवानको, श्री भूदेवीको, श्री धरणी माताको, श्री सप्तकौशिकी गङ्गाको, समस्त पूर्वाचार्यहरूको, समस्त आलवाराचार्यहरूको, समस्त भक्त भागवत वृन्दको, श्री परमाचार्य स्वामीजी महाराजको, श्री स्वामीजी महाराजको, श्रीमद्भागवत सामूहिक सप्ताह ज्ञान महायज्ञको, समस्त भक्त भागवत आचार्य आमाहरूको, श्री भूवराह भगवानको जय जय श्रीमन नारायण। नमस्तस्मै वराहाय लीलयोद्धरते महीं पुरमध्यगतो यस्य मेरुगणगणाय।
र स्वामीजी महाराज लगायत हाम्रो जति पनि भक्तहरू हुनुहुन्छ तब यहाँ स्थापित गरेर हामीले अहिले यो टिनको मन्दिरमा अहिले पूजा गर्दैछौँ। पछाडि जुन भव्य मन्दिर बन्दैछ मातालाई नै हामीले त्यहाँनिर लाने हो। र हाम्रो यहाँ अहिले गोदाममा माता जो भूदेवीको सानो शिला हुनुहुन्छ, अहिले मूर्ति बनाउने काम काठमाडौँमा भइरहेछ। सानो जुन शिला हुनुहुन्छ भूदेवी, त्यो भूदेवीको शिला यो हाम्रो बेलपत्र छ। यो बेलपत्रको फेदमा एकजना दक्षिण भारततिरबाट आउनुभएका कुनै सन्त, उहाँ करिब 90 वर्ष जस्तो वृद्ध सन्त, म 90 वर्ष भएँ भनेर भन्थ्यो नि, त्यति मजाले हिन्दी पनि बोल्न जान्नुहुन्न थियो। उहाँ कसरी यहाँ आइपुग्नु भयो र त्यहाँ वराह भगवान हुनुहुन्छ, तल गुप्तबारा निर्माण भइरहेछ। गुप्तबारा भगवान भएको ठाउँमा जाने बाटो भने यहाँ चाहिँ भूदेवी चाहिन्छ। जहाँ भगवान वराह हुनुहुन्छ त्यहाँनिर भूदेवी पनि चाहिन्छ, तसर्थ यहाँ भूदेवी स्थापना गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। र भूदेवीको शिला पनि त्यही ठाउँमा नै विराजमान हुनुहुन्छ भनेर उहाँले नै त्यहाँनिर हामीलाई देखाइदिनु भएपछि हामीले त्यहाँबाट गएर ल्याएर यहाँनिर स्थापित गरेर पूजा गर्न थालेका हौँ। त्यसपछि ती महात्माजी आउनुभयो। अब फेरि कहाँ जानुभयो भोलिपल्ट हामीले खोज्यौँ, यताउति भेट्न सकेनौँ। त्यसरी स्वयं हामीलाई लाग्छ भूदेवी माताले नै महात्माजीलाई अराएर यहाँनिरबाट निकालेर मेरो पूजा गर्नु भनेर अराउनु भयो। तत्पश्चात अनि हामीले यो सानो टिनको मन्दिर तुरुन्तै बनाएर सुरु गरेका थियौँ। अहिले अब विशाल मन्दिर बन्दैछ, गोदाम्बा माताको मन्दिर बन्दैछ। र यहाँदेखि तल गुप्तबारा भगवान हुनुहुन्छ, कोशी किनारमा हुनुहुन्छ। गुप्तबारा जाने सिँढी त्यो हो। अब भरे भोलि तपाईँहरू पनि वराह क्षेत्र बसाइको क्रममा यसो रमाइलो गर्दै घुम्दै घुम्दै आएर गुप्तबारा पुग्न सक्नुहुन्छ। तल सिँढी त टोटल सबै रेलिङहरू लागेको छ। सिँढीभन्दा उता तेर्सो बाटोमा चाहिँ अहिले रेलिङहरू लगाउने कामहरू बाँकी छ। अलिकति त्यहाँ निर्माणका कामहरू पनि बाँकी छन् उतापट्टि, तर पनि बिस्तारै बिस्तारै तपाईँहरू गएर गुप्तबारा भगवानको पनि दर्शन गरेर आउन सक्नुहुन्छ। गुप्तबारा भनेको औलिया बाबा बरा भगवानको दर्शन गर्न नित्य आउनुहुन्थ्यो। एकपल्ट औलिया बाबालाई औलोले समाएछ। औलिया बाबा भनेको सबैको औलो खिचेर निको पारिदिने भएको हुनाले औलिया बाबा भनेको। तर त्यो दिन भगवानको यस्तो इच्छा कि स्वयं बाबालाई नै औलो लागेछ र यहीँनिर सानो ओडारभित्र बसेर आज म दर्शन गर्न आउन नसक्ने भएँ भन्दा तिमी चिन्ता नगर औलिया, तिमीलाई दर्शन दिन म यहीँ आएँ भनेर बरा भगवान त्यहाँ गुप्त रूपमा प्रकट हुनुभएको ओडार हो। त्यही भएर त्यसलाई गुप्त बारा भनेर भनिएको। र पहिला कोशी किनारको बाटो चतराबाट बरा क्षेत्र आउने बाटोमा नै गुप्त बारा हो। यो नयाँ खोज होइन, हाम्रो पुरानै हो। तर जब मोटरको बाटो माथिबाट बनेपछि लुप्त हुने अवस्थामा भगवानको कृपा, स्वामीजी महाराजहरूको आशीर्वादको फलस्वरूप हामीले 3 वर्ष अगाडिबाट गुप्तबारा निर्माण कार्यलाई प्रारम्भ गऱ्यौँ। 4 वर्ष अगाडिबाट हल्ला गर्न थाल्यौँ, 3 वर्षबाट निर्माण सुरु गरेको। अहिले 475 सिँढी तल बनिसकेको छ। तेर्सो बाटोमा पुल पनि करिब करिब बनिसकेको छ। र अब विशाल यो मन्दिरको संरचनाहरू पनि बन्दैछ र यहाँ तल अब बाटिका पनि बन्दैछ, धरणी माताको बाटिका पनि बन्दैछ। बाटिकाको कामकै लागि यो सबै सामानहरू थुप्रिएको छ। र अब विशाल अब यसले एउटा गरिमा लिनेछ। र आज हामी साँच्चै खुसी छौँ र त्यसमाथि पनि म त साँच्चै खुसी छु। स्वामीजी महाराजले नै कृपा गरेर मलाई एउटा वैष्णवीय परम्परामा जो प्रवेश गराउनु भयो, भगवान नारायणको दीक्षा दिनुभयो, बरा भगवानको सेवा गर्नको लागि जो अनुमति दिनुभयो, स्वामीजी महाराजको चरणको धुलो प्राप्त गरेकै फलस्वरूप नै आज यो ठाउँमा बसेर हामीले यति यति कामहरू गर्न सकेका छौँ। यो सबै भगवानको अनि स्वामीजी महाराजको विशेष कृपा म माथि रहेको छ, त्यसकै परिणाम हो। र आज आफ्नो दीक्षा गुरुलाई मैले यो ठाउँमा ल्याएर धरणी माताको, गोदाम्बा माताको मन्दिरमा दर्शन गराउन पाउँदाखेरि, मैले दर्शन गर्न पाउँदा म अझै एकदम आनन्दित छु। र अब स्वामीजी महाराज लगायत यो सम्पूर्ण टिमलाई नै, स्वामीजी महाराजलाई भन्ने बित्तिकै सम्पूर्ण टिमै पर्नुहुन्छ, आएर माल्यार्पण गरेर स्वागत गरिदिनको लागि गुप्तबारा निर्माण समूहका अत्यधिक सक्रिय हाम्रा भाइहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, इटरी निवासी शालिग्राम काफ्लेज्यू, त्यस्तै गरेर माधव काफ्लेज्यू अनि गुप्तबाराका संयोजक सायद अब उहाँ अहिले यहाँ आइपुग्न पाउनु भएको छैन, उहाँ बराक्षेत्र मन्दिरतिर अल्मलिनु भएको छ। उहाँलाई आएर महाराजजीलाई श्याम गुरु अनि आदित्य भाइ सबैले आएर माल्यार्पण गरिदिनको लागि म आग्रह गर्दछु। म पनि त्यसमा साथमा हुनेछु। बाबाको
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमच्छठार्यतिशेखरपादभक्तं बाधूलरङ्गगुरुपादसरोजभृङ्गं श्रीदेशिकेन्द्र रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दनगुरुं शरणं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जलमसि समत। श्री वराह भगवान, भगवान सर्वेश्वर परब्रह्म परमात्माको जब कृपा हुन्छ जीवात्माको प्रति, 84 लाखमा घुम्दै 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 आएको जीवात्मालाई मानव शरीर दिनुहुन्छ, जुन शरीरबाट भगवत प्राप्ति गर्नुको निमित्त, मुक्तिको निमित्त क्षमता हुन्छ।
ठिकै छ। तेरो
त्यस हुनाले एक समयको कुरा हो, यहाँले श्रीमद् भागवत सुन्नुभएको छ। हिरण्यकश्यप हिरण्याक्ष भन्ने दुई थिए। हिरण्याक्षले के गरेको थियो? पृथ्वीलाई कहाँ लग्यो कहाँ लग्यो, जलमुनि कतालाई लुकाएर राख्यो। हामी पनि त्यस अवस्थामा थियौँ होला, कुन अवस्थामा पऱ्यौँ होला। वराह भगवान्ले त्यो पृथ्वीलाई जुरुक्क यसो एउटा दारामा आफ्नो अब दारा भन्नुपर्छ भनेर सामान्य बुझ्नुको निमित्त त्यसमा राखेर माथि ल्याइदिनु भयो। भगवान् बाराहले हामीलाई कति उद्धार गर्नुभयो होइन? जलमुनि बसेको भए के अवस्था हुने थियो होला जीवात्माहरूको। त्यस्ता वराह भगवानको यहाँ जुन आश्रम अहिले उहाँले जो जो जति सुनाउनु भयो, के के बनाउनु भएको छ, त्यो कति ठुलो एउटा ठुलो कैङ्कर्य हो, सेवा हो। वराह पुराणमा लेखिएको छ यो जीवात्माले शिवजीको भक्ति भनौँ, शिवजीको उपासना धेरै हजार वर्ष गरिसकेर आएको छ भने बल्ल वैष्णव हुने मौका लाग्छ भनेर वराह पुराणमा लेखेको छ। भगवान् वराह भगवानको त्यो ठुलो कृपा हो। वैष्णवता भनेको त्यसै सानो कुरा होइन। त्यस हुनाले भगवत कृपा वराह भगवानको त्यति ठुलो हामीलाई कृपा भयो र अहिले यस अवसरमा पनि आउनुभयो। कहिले पनि आयौँ, कतिचोटि आयौँ, महत्त्व भागवतबाट हामीले सुनिरहेका छौँ। कस्ता कस्तालाई उद्धार गर्नुभएको छ वराह भगवान्ले। अरू विशेष भन्नु केही पनि छैन। आजको जुन यो हामीले यहाँसम्म आउने गऱ्यौँ सबै यहाँको हो। अब उहाँले अब भनौँ 475 त्यस्तो सिँढी त तलसम्म बनाइसक्नुभएको छ, अरू पनि बनाउनु भएको छ। वराह भगवानको ठुलो सेवा गर्नुभएको छ। वराह भगवानको सेवा भनेको मतलब समस्त जनताहरूको सेवा हुनुपर्छ, उद्धारको लागि सेवा। उनलाई भनौँ न जे पनि खाइरहेका छन्, जे पनि गरिरहेका छन्, त्यही खाइरह त्यही गरौँ भनेर सेवा होइन। वराह भगवानको कृपा प्रसाद सबैलाई मिलोस्, मुक्तिको मार्गमा लागुन् भनेर उहाँको यो प्रयास छ, त्यो सफल होस्, सफल भइरहेकै छ, अगाडि पनि वृद्धि भइजाओस्। अब यही भनेर सबै आउनुभएका भक्त भागवत आचार्यहरू जो हुनुहुन्छ सबैलाई भगवान् वराह भगवानको कृपा छ, अरू भन्नु केही पनि छैन। अब अगाडिको कार्यक्रम के छ त्यसो भनौँ। श्री लक्ष्मी वराह भगवानको जय, समाजसेवा श्री राम स्वामी महाराजको जय। जय।
स्वामीजी महाराजको, स्वामीजी महाराजको, स्वामीजी महाराजको, सम्पूर्ण भक्त समाजको। अब हामी भूदेवी माताको मन्दिर परिक्रमा गर्दै त्यहाँबाट यसो अलिकति स्वामीजी महाराजलाई म अवलोकन गराउँछु तलको बारेमा।
भूमिको दोष नाश गरिदेऊ। बाँध्दैछु आमा प्रेमको धागो, लिनु होला आमा हालेर अङ्गालो। कलनाशेर शान्ति दिनुहोस्, अश्रुको माला स्वीकारी लिनुहोस्। बाँध्दैछु